यहाँबाट त पुरै देखिन्छ, ओहो खतरा देखिँदैछ त्यो चाहिँ। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जस अहिले त म बिहानको 8:20 मा आइरहेको छु यहाँ भिडियो बनाउनको लागि, किनभने अहिले म 10 बजे कलेज जानुपर्छ नि त, त्यही भएर कि बिहान कि शनिबार मात्र हो कि मैले भिडियो बनाउने भनेको चाहिँ। अनि जस अहिले चाहिँ म साइकलमा घुम्न हिँडिरहेको छु, अनि साइकलमा मजाले भिडियो बनाउँछु। एउटा भिडियो बन्यो भने बन्यो, नभए भने फेरि बाइकमा जान्छु कि म यही भिडियोको लागि नै। जस हुन्छ नि अहिले त म खोलामा आएको छु, तर खोला पनि हुन्छ नि नाम मात्र खोला हो, पानी छैन क्या, त्यस्तो भएको छ खोला। फेरि बर्खा सिजनमा चाहिँ यो खोला यति ठुलो हुन्छ नि, मेरो पछाडिको भिडियो हेर्नु भने चाहिँ थाहा हुन्छ तपाईँहरूलाई। गाइस देख्न सक्नुहुन्छ खोला अहिले त पानी नै छैन, पुरै सुक्खा भएको छ। अनि यताबाट यस्तो मजाको चर्को घाम लागिरहेको छ नि, मजा आइरहेको छ कि जाडोमा सर घाम ताप्दै हिँड्नको लागि। गाइस देख्न सक्नुहुन्छ साइकललाई त मैले माथि राखेको छु, अनि यहाँ अगाडि छ मन्दिर, टक्क मन्दिरको साइडमा साइकल राखेको छु। अनि म यहाँ तल आएको छु कि भिडियो बनाउनुको लागि चाहिँ। अहिले त म साइकल लिएर त्यहाँबाट पनि हिँडिसकेँ। जे हुन्छ नि यस्तो मजा आउँछ नि बिहान बिहान साइकल लिएर घुम्नको लागि। अहिले त म भिडियो बनाएको छु र मैले गीत सुने होइन, नाइमेन चाहिँ हुन्छ नि मजाले गीत सुन्दै एयरपोर्टमा एयरपोर्ट नै लिएर आएको छु, गीत सुन्दै सुन्दै हिँड्छु कि। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि मेरो यो साइकलको नि राइट साइडको ब्रेकै छैन कि, लेफ्ट साइडको हो। गाडी देख्न सक्नुहुन्छ म यस्तो पुरै कच्ची बाटो हिँडिरहेको छु। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै खरै खर छ कि जताततै हुन्छ नि, कस्तो ठाउँमा हिँड्यो हिँड्यो कि पुरै जताततै वरिपरि पुरै खरै खर छ कि, किनभने यो खोलाको अलिक साइडको बगर भन्छ नि त्यसलाई, त्यही भएर हो। गाइज हुन्छ नि यहाँबाट त्यस्तो खतरा भ्यू देखिरहेको छ नि, चारैतिर पुरै डाँडै डाँडा देखिन्छ कि। अनि त्यहाँबाट तपाईँहरूलाई मैले फुल डाँडा त देखाउन पाइनँ नि, अब चाहिँ यहाँबाट यस्तो पुरै डाँडा देखिन्छ अनि पुरै खोलाको भाग देखिन्छ कि। गाइज देख्न सक्नुहुन्छ खोला पुरै देखेको छ यहाँदेखि माथिसम्म। अनि गाइज देख्न सक्नुहुन्छ डाँडाहरू यहाँदेखि सुरु भएको छ, अलिक यतातिर कुहिरो लागेको छ र क्लियर देखेको छैन। नाइ भने चाहिँ देख्न सक्नुहुन्छ पुरै डाँडै डाँडा छ कि। अनि यो भाग पुरै हुन्छ नि सिधा, अब योभन्दा पहिलाको भिडियोमा म गएको ठाउँ यो चाहिँ। अनि देख्न सक्नुहुन्छ यतातिर पुरै डाँडै डाँडा छ कि, यहाँसम्म छ डाँडा, यत्रो पुरै डाँडै डाँडा हो कि देख्न सक्नुहुन्छ। जे होस् हुन्छ नि हामी बस्ने ठाउँ चाहिँ बबालै छ कि, किनभने यस्तो हुन्छ आधा भाग डाँडा देखिन्छ कि, यहाँदेखि सुरु भएको वहाँ परसम्म हो कि, त्यत्रो डाँडा देखिन्छ। के छ दाइ? अहिले त म लगभग लगभग 30-40 मिनट पनि हिँडिसकेँ। जे हुन्छ नि अब त म मन्दिरनिर नै आउनु लागिरहेको छु कि, यहाँ अगाडि मन्दिर छ, त्यस्तो बाटो हिँडिरहेको छु, देख्न सक्नुहुन्छ बाटो। यतातिर पनि पुरै झापसै झापस जस्तो हो। अनि यतातिर चाहिँ घर छ कि। अनि गाइस देख्न सक्नुहुन्छ यो पुरानो घर के गाउँ साइडतिरको। अनि टक्क कुकुर अगाडि बसेको यो घर क्या पुरानो देखिन्छ न, कति राम्रो देखिरहेको छ। अहिले त म मन्दिरभित्र पनि छिरिसकेँ। गाइस देख्न सक्नुहुन्छ अगाडिपट्टि छ मन्दिर, साइकललाई त्यहाँ पार्किङ गर्दै यहाँनिर छ पिङ। अनि देख्न सक्नुहुन्छ यहाँ एउटा मन्दिर छ, यहाँ दुईवटा मन्दिर छ। जे हुन्छ नि अहिले त यति जाडो भएको छ नि, मैले तिनवटा कपडा लगाएको छु माथि नै, ज्याकेट हुड, अनि त्यसपछि भित्र टी सर्ट पनि छ, अनि मोजा पनि दुईवटा लगाएको छु मैले त, किनभने लास्टै चिसो भएको थियो कि, यहाँ सुपल ढाकेको छ कि, त्यही भएर त्यहाँ चाहिँ नगएको म चाहिँ। देख्न सक्नुहुन्छ यहाँ गाईको मूर्ति। गाइस देख्न सक्नुहुन्छ मन्दिर कति धेरै हुनुहुन्छ, यहाँ त धेरै भगवान हुनुहुन्छ। मन्दिरमा दर्शन त भयो, अब त्यहाँ साइकल छ, अनि त्यसपछि त्यहाँ पिङ पनि छ, पिङ खेल्ने सबैभन्दा पहिला चाहिँ। जस हुन्छ नि म त्यति धेरै पिङ त खेल्न सक्दैन जति जे भने पनि, तर पनि एकैछिन ट्राई त गरौँ होइन, रिङ्गाटा लाग्छ कि कस्तो के हो के कस्तो हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर खेत छ, यहाँनिर घर छ, अनि यहाँनिरबाट यस्तो राम्रो डाँडाहरू देखिरहेको छ नि। अहिले त म पिङ खेल्ने ठाउँ पनि आइसकेँ। जे हुन्छ नि चारैतिर खुल्ला छ, अनि कोही मान्छे छैन कि यहाँनिर त, नाचे नि हुन्छ यस्तो पुटुङ पुटुङ गरेर देख्ला। यहाँ पिङ छ, तर यो पिङमा मेन कुरा चाहिँ के हो भन्दाखेरि यहाँ डोरी मात्र छ कि, अनि यसले दुख्छ कि भन्ने जस्तो लागिरहेको छ। धकालिदिने मान्छे पनि छैनन्, गाह्रै छ कि फेरि। जे हुन्छ नि घरको अगाडि किन पिङ राख्छन् भन्ने कुरा बल्ल थाहा भयो कि। आनन्द यसरी झुलेख बसेख आनन्द भ्यू नि देखिन्छ, मजा आउनु रहेछ। जे छैन मलाई त रिङ्गाटा लाग्छ कि मेन कुरा त चाहिँ। गाइस म त पिङ खेल्दैन किनभने लास्टै रिङ्गाटा लाग्छ कि मलाई चाहिँ। त्यही नि अब सिधै बाटोतिर गएर भेटौँला। गाइज अहिले त म गाउँ साइडतिर नै आइसकेँ। जे हुन्छ नि अहिले त गरिम भएर देखिन्छ हुन्छ, ज्याकेटको चेन पनि खोलिसकेँ, किनभने चलाएको चलाइ गर्दा गरिम हुन्छ नि त। ल ल फेरि 10-15 मिनट चलाइसकेँ, बल्ल गाउँ साइडतिर आएको छु कि। अझै परतिर त झन् कति ठुलो बारी छ, कुरै छोडिदिनु कि। गाइज देखिन्छ हुन्छ यहाँ बारी खनेर फेरि के लगाइसक्नु भएको रहेछ, यतातिर पनि के लगाउनु भएको छ कि। जस हुन्छ नि अब तपाईँहरूलाई मेन कुरा त बाइकमा टाढा नगएसम्म यहाँ त पुरै गाउँै गाउँ देखिन्छ कि, फेरि सधैँ टाढा जाने कुरो त हुन्न होइन।
त्यही भएर बेला बेलामा यसो गाउँ साइडतिर पनि तपाईँहरूलाई देखाऊँ भनेर। गाइस देख्न सक्नुहुन्छ यहाँनिर पनि कस्तो पुरानो घर छ कि। अनि गाइस देख्न सक्नुहुन्छ यतातिर पुरै बारी नै बारी, कति ठुलो छ यहाँ त। अहिले म हिँडेको पनि यो पाखा चाहिँ लास्टै लामो बारी छ कि। ल ल यहाँदेखि 10 मिनट परसम्म त बारी नै बारी छ कि। यतातिर त खेत भन्छन्, त्यो चाहिँ गाउँतिर बारी भन्ने चाहिँ। गाइस देख्न सक्नुहुन्छ पुरै उहाँ परसम्म कि, उहाँ पर घर छ नि उहाँसम्म कि बारी चाहिँ। अब यहाँदेखि माथि जाँदा त पुरै डाँडै डाँडा देखिन्छ कि आँखाले। अब त दुवै साइडतिर खेत छ कि, यतातिर पनि खेत छ, अनि अगाडि पनि पुरै खेतै खेत छ क्या देख्न सक्नुहुन्छ। अनि माथितिर पुरै डाँडाहरू देखिरहेको छ देख्न सक्नुहुन्छ, चारैतिर डाँडै डाँडा छ कि। जस हुन्छ नि मजा आइरहेको छ घुम्नको लागि चाहिँ। अनि गाइस मेन कुरा त के हो भन्दाखेरि यहाँ अगाडि पराल छ कि, परालमा उफ्रिन त मन लागिरहेको छ, गाली गर्नुहुन्छ कि भन्ने डर लागिरहेको छ कि। गाइस देख्न सक्नुहुन्छ यहाँ अगाडि परालको थुप्रो त छ, उफ्रिम कि नउफ्रिम भइरहेको छ कि। जुन चाहिँ उफ्रिने मन त लागिरहेको छ, तर गाली गर्नुहुन्छ कि भन्ने डर लागिरहेको छ कि। त्यहाँ अगाडि अङ्कल आउनुभएको छ, एकैछिन कुरौँ त्यसपछि बल्ल उफ्रिउँला होइन, किनभने मेरो घर त उहाँ पर हो, अहिले यो मेरो गाउँ होइन नि त। अनि फेरि चिन्नुहुन्न नि त मलाई, किनभने गाउँमा जस्तो हुँदैन यहाँ, त्यो भएर अलिक झ्याउ हुन्छ कि। अब बल्ल म उफ्रिन्छु कि, पहिला गोजी सोजीमा भएको सबै चेनवाला गोजीमा राख्छु अनि बल्ल उफ्रिन्छु है। अब बल्ल जाऊँ है। ओहो मजा आउँछ त यार। ओ my God. ल गाइस अब चाहिँ म खतरा, ल गाइस अब चाहिँ म खतरा ठाउँमा आएँ कि यहाँ परालको थुप्रोमा। यहाँबाट त पुरै देखिन्छ, ओहो खतरा देखिँदैछ त्यो चाहिँ। गाइस देखिन सक्नुहुन्छ यहाँबाट कस्तो कडा डाँडाहरू देखिरहेको छ। अनि यतातिर पुरै हुन्छ नि, म छतमा बसेर भिडियो बनाए जस्तो देखिरहेको छ कि यहाँबाट चाहिँ मजा आइरहेको छ क्या। गाडी त गर्दैन नि। मजा आइरहेको, कोही त आएको छैन, मजा आइरहेको छ गाइस। अझै एकैछिनमा मस्त उफ्रिन्छु, त्यसपछि बल्ल भेटौँला। गाइस म त कति खेलेँ थाकिसकेँ, देखिन्छ अझै पनि यहाँ पराल छ के। यस्तो उफ्रेँ नि पुरै छोडिदिनु कि, त्यो उफ्रिँदाखेरि हुन्छ नि घच्याक घच्याक गर्दा नि किन आउने कि, यस्तो मजा आइरहेको थियो। उल्टे चाहिँ मस्टिक हान्न सिक्न खोजेको के गर्ने, अब सक्दै सकिएन, कहाँबाट सकिने। अझै थाकिरहेको कि म चाहिँ, किनभने मजाले एकैछिन उफ्रिएँ कि। फेरि लट्ठी लिएर आउला नै। जस हुन्छ नि मजा आयो एकैछिन घुमेर। जस रमाइलो नि गर्नुपर्छ कि, म अस्तिदेखि ट्राई गर्न खोजिरहेको थिएँ यस्तो चाहिँ, तर हुन्छ नि डर लागिरहेको थियो कि आज चाहिँ मौका पारेर गरिहालेँ। जति ठुलो भए पनि नि सानोमा गरिने चिज चाहिँ यहाँ ठुलो भएपछि गर्न नि मजा आउँछ कि, त्यो चाहिँ अझै झन् मजा आउँछ कि। गाइस अहिले त म अर्को थुप्रोतिर नै आइसकेँ। अब ल ल यहाँदेखि 1 मिनट पर गएपछि चाहिँ गाउँ सकिन्छ कि। अनि त्यसपछि म सिधै जान्छु घर। ल हाइवे आउँछ, त्यसपछि हाइवेबाट फेरि 1-2 मिनट हिँडेपछि मेरो घर आउँछ। यो सब कति भिडियो बनाउने होइन यही साइडको। अब चाहिँ म जान्छु घरतिर, घरतिर गएर भेटौँला सिधै। Bye bye.
Oh, you're really something now. Didn't you know that you could? No, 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 don't worry.
So hello guys, this is the next day. अहिले चाहिँ जस बिहान उठेर म भिडियो एडिट गरिरहेको छु। जस सबै भिडियो एडिट गरेर भ्याइयो कि अब यो पार्ट मात्र रहेको छ। जस त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै आउँला चाहिँ राम्रो राम्रो भिडियोहरूमा चाहिँ, त्यो बेलासम्मको लागि चाहिँ बाई।